NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आज हामी आदरणीय दर्शक क्यानाडामा बस्ने नेपालीहरूको समस्याको बारेमा, किन मान्छेहरू क्यानाडा जान चाहन्छन् तर किन ठुलो पीडामा छन्, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पछिल्लो समय त विद्यार्थीहरू क्यानाडा जान ओहिरो लागेका छन्, तर त्यहाँ जागिर पाएका छैनन्, रोजगारी पाएका छैनन्, अल्पत्र परिरहेका छन्। यसबारेमा आजको कार्यक्रममा हामी एकजना पर्यटन दूत हाम्रो बिचमा हुनुहुन्छ आज सुमन अधिकारी, पर्यटन दूत। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। सुमनजी, ठिक छ हालखबर?
नमस्कार।
अब पर्यटन दूतको रूपमा तपाईँले काम गरिरहनु भएको छ क्यानाडामा बसेर, के गर्नुभयो त नेपालीको लागि मलाई बताउनुहोस्।
हजुर, मैले चाहिँ विगत 15 वर्षदेखि चाहिँ कला संस्कृतिसँग जोडिने गरी मैले अलमोस्ट 150 जना कलाकारहरूलाई चाहिँ विदेशमा लगेर चाहिँ कार्यक्रम अलरेडी गरिसकेको छु। 2009 सालदेखि अहिलेसम्म आजको मितिसम्म चाहिँ मैले नेपालबाट अलमोस्ट 150 जना कलाकार,
150 जना कलाकारलाई तपाईँले क्यानाडा लिएर जानुभयो?
क्यानाडा होइन, म पहिला बेलायतमा चाहिँ 10-12 वर्ष बेलायत हुँदै मेरो अहिले चाहिँ हजुरको 17-18 वर्ष चाहिँ प्रवासमा बसिरहेको छु दाइ। त्यसले गर्दा मैले चाहिँ यो कला, नेपाली कला सङ्गीतलाई चाहिँ प्रवास विदेशमा चाहिँ
होइन, विदेशमा तपाईँले राम्रो काम गर्नुभयो, तर मेरो प्रश्न कहाँनिर भने तपाईँले सबभन्दा बढी कलाकार कुन देशमा लिएर जानुभयो?
मैले बेलायतमा लगेँ।
बेलायतमा, त्यसपछि अहिले क्यानाडा र अमेरिका।
अहिले क्यानाडा र अमेरिका। हजुर।
क्यानाडा र अमेरिका कति जान्छन् तपाईँसँग वर्षमा कलाकारहरू?
अहिले हामीले एभरेजमा त्यही 7-8 जना एउटा देशमा गर्दा 16-17 जना चाहिँ हामीले वर्षको अहिले पनि लगिरहेछौँ दाइ।
को को गइरहेछन् तपाईँसँग, तपाईँहरूको टिमसँग?
हाम्रो रिसेन्टली हामीले चाहिँ राजेश हमाल, महानायक राजेश हमाल, सुगम पोखरेल, आसिफ शाह र विल्सन विक्रम राईलाई अमेरिका टुर गराएको थियौँ दाइ। अनि क्यानाडा प्रकाश सपुत, एस कुमार, सुगम पोखरेल लगायत हामीले चाहिँ दुइटै कन्ट्रीलाई मिलाएर चाहिँ कला संस्कृति झल्किने गरी नै कार्यक्रमहरू चाहिँ गरिरहेछौँ।
अब पछिल्लो कार्यक्रम कहाँ छ, कुन देशमा छ?
हामीले अहिले अमेरिकाको लागि तयारी गरेका छौँ दाइ।
अमेरिकाको लागि तयारी गर्नुभएको छ।
अमेरिका क्यानाडा पनि यही कला संस्कृतिसँग जोडिने कार्यक्रमहरू नै गर्छौँ हामी।
अमेरिकामा के के कार्यक्रम गर्दै हुनुहुन्छ?
मान्छेलाई चाहिँ त्यहाँ प्रवासमा चाहिँ कस्तो हुन्छ भने काम घर काम घर गर्दा वाक्क भएको भएर हामीले चाहिँ यहाँबाट मान्छे लगेर हँसाउने, उहाँहरूको हाँसो निकाल्ने अनि गीत सङ्गीतबाट नचाउने, उहाँहरूलाई चाहिँ खुसी भएको मलाई एकदम खुसी लाग्छ। मलाई आफै पनि त्यो मान्छे रमाएको नाचेको देखेर खुसी लाग्ने भएर म चाहिँ यो 15-16 वर्षदेखि कन्टिन्यू यो पार्ट टाइम जस्तै गरिरहेको छु।
जागिर चाहिँ नखाने?
जागिर गर्छु दाइ म।
आउने जानेमा त गरिरहने
होइन, मेडिकल फिल्डमा छु दाइ म। अनि अहिले चाहिँ रिसेन्टली चाहिँ 5-6 वर्षदेखि बच्चा बेबी भएको भएर चाहिँ मेरो वाइफ चाहिँ राम्रै जागिर गर्नुहुन्छ, होटल रेडिसनको म्यानेजर हो। म चाहिँ बच्चाहरूलाई लुक होइन, मालिक होइन, म्यानेजर हो दाइ।
क्यानाडामा होटल रेडिसनको मालिक? म्यानेजर।
हजुर हजुर।
पैसा त राम्रो कमाउनु भयो होला।
जिन्दगी चलिरहेछ दाइ।
होटलमा काम गर्ने नेपालीहरूलाई फाइदा छ क्यानाडामा? ठ्याक्कै भन्नुहोस्।
अनि अर्को कुरो चाहिँ यस्तो छ दाइ, मैले एउटा चाहिँ प्राउडली के भन्छु भने अहिले हजुरले अघि भन्नुभयो त्यहाँ विद्यार्थीहरूको समस्या भएको भएर चाहिँ जहाँ म बस्छु नि त्यहाँनिर चाहिँ विद्यार्थीहरू हाम्रो घरमा काम खोज्दै आउनुहुन्छ क्या। अनि हामी चाहिँ प्राउडली बिना सिबी ल तिम्रो ब्याङ्क खाता देऊ भोलिबाट काममा आऊ भनिदिन्छ मेरो वाइफले क्या। अनि त्यो विद्यार्थीहरू अब घरमा आएको त्यो नेताको घरमा मान्छे गए जस्तो अब
तपाईँ घरमा विद्यार्थीहरूको घुइँचो छ क्यानाडामा।
हजुर अनि
त्यो राम्रो कुरा हो नि, सबै नेपालीलाई रोजगारी दिनुहोस्, विद्यार्थीहरूलाई
सकेको हामीहरूले सकेको दाइ सहयोग गर्नुपर्छ।
सुमनजी काम गरिदिनुहोस् न, नेपालीहरूको पीडा छ नि त होइन?
एकदम।
जुनसुकै देशमा जाँदा पनि नेपालीहरू खुसी रहनु पर्यो, सम्पन्न बन्न पर्यो होइन, नेपालीहरूले कमाउनु पर्यो, तपाईँले पनि त्यसमा चाहिँ सहयोग गर्नु पर्यो, समर्थन गर्नु पर्यो। गर्नु भएको छ?
गरेको छ दाइ एकदम।
अब तपाईँले त बेलायत, अमेरिका, क्यानाडा कलाकार पठाउनु भयो होइन, कलाकार लिएर जानुभयो र कलाकारहरूले विदेशमा बस्ने नेपालीहरूलाई हँसाए, खुसी दिए।
खुसी दिए।
त्यो क्षण सबभन्दा विशेष कुरा के हो भने
सबभन्दा ठुलो कुरा त्यही हो कि नेपालीहरू हाँस्नु पर्यो, खुसी हुनु पर्यो, पीडा हुनु भएन क्या नेपालीहरू।
पऱ्यो नि दाइ, पऱ्यो नि दाइ। अनि फेरि अर्को राम्रो पक्ष के छ भने दाइ, हामीले कला त्यहाँ देखाएर हामी त्यहाँबाट केही पैसाहरू चाहिँ समाजसेवामा पनि लगाउँछौँ दाइ। जस्तै नेपालमा आएर हामी कम्प्युटरहरू किनिदिन्छौँ सरकारी स्कुलमा। अहिले हाम्रो मेरो मेन मुद्दा चाहिँ के छ भने हामी विकसित राष्ट्रमा बसेर सरकारी स्कुल पढेको मान्छेले त्यहाँ गएर चाहिँ आज धनी मान्छे भएको छ, सफल भएको छ, उसले आफू पढेको स्कुलमा त एटलिस्ट 5वटा 10वटा कम्प्युटर किनिदिनुपर्छ भन्ने हामी अभियानमा छौँ। इन्टरनेट हामी जोडिदिन्छौँ, कम्प्युटर किन्दैन। ती भोलि ती पढेका विद्यार्थीले अमेरिकामा गएर चाहिँ ल मानौँ रामबहादुर श्यामबहादुरले किनिदिएको कम्प्युटर किनेर त्यहाँ चलाएर क्यालिफोर्नियामा आएर दाइ तपाईँले किनिदिएको कम्प्युटर चलाएर म आएँ नि भन्दाखेरि छाती मन ठुलो हुन्छ नि, हुँदैन दाइ? हामी त्यो अभियानमा पनि छौँ। र अहिले विशेष गरेर मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने संसारभरि सफल भएका व्यक्तित्वहरूको एउटा राजेश हमाललाई लिएर चाहिँ सफलताको कथा भन्ने एउटा कार्यक्रम पनि मैले चाहिँ एज अ डाइरेक्टर प्रड्युसर काम गरिरहेको छु। र मैले चाहिँ गत 3-4 महिनामा अमेरिकाबाट 19जना खेलकुदमा, पत्रकारमा, यसो विभिन्न विधाबाट चाहिँ सफल भएको व्यक्तित्वहरूको चाहिँ त्यो दुःख कष्ट गरेरै पुग्नुभएको व्यक्तित्वहरूको चाहिँ एउटा कथा लिएर आएको छु। र यो कथा चाहिँ म संसारभरि नै 100जनाको बनाउने अभियानमा पनि छु। र ती व्यक्तिहरूलाई मैले सिर्फ के भन्ने छु भने तपाईँ पढेको गाउँको स्कुललाई चाहिँ हेर्नुहोस् है भन्ने एउटा मेसेज पनि दिएको छौँ दाइ।
होइन, आफूले पढेको ठाउँ कहिल्यै बिर्सनु हुँदैन,
तर देखियो नि त दाइ, सरकारी
बिर्सनु हुँदैन। आफू जन्मेको भूमिलाई कहिल्यै बिर्सनु हुँदैन।
स्कुल पढेर जानु भएको छ दाइ, टिनबाट पानी चुइन्छ अहिलेसम्म केही उहाँहरू त पढेर जानुभयो, अहिले आउने युवा पिँढीलाई त त्यो कुरो पच्दैन नि दाइ। अहिले डिजिटलको जमाना छ, डिजिटलको जमानामा त अहिले चाहिँ फोन, ल्यापटप, कम्प्युटरको जमानामा त्यो पुरानो शैलीको पढाइले हुँदैन नि त।
तर सुमनजी, नेपालीहरूले विदेशमा बसेर राम्रो काम गरेका छन्, प्रगति गरेका छन्, उन्नति गरेका छन्, सम्पन्न भएको छन्।
देखेँ दाइ, मैले देखेँ प्लेन भएको मान्छे देखेँ दाइ, नेपालीहरू।
देख्नुभयो नेपालीहरू
विनोद चौधरी दाइलाई 2-3 चोटि किनिदिने टाइपका नेपालीहरू पनि मैले भेटेँ। भनेको मतलब तर उहाँहरू लो प्रोफाइलमा हुनुहुन्छ।
कुन कुन देशमा छन्?
जम्मै अमेरिकामै, मैले अमेरिकाबाट तपाईँको अब दाइ किन नहुनु, नामै भनिदिउँ न, पेम्बा शेर्पा दाइसँग छ, इभन दिनेश भट्टराई दाइ कोलोराडो उहाँसँग छ, पेम्बा शेर्पासँग तपाईँको 130वटाभन्दा बढी पेट्रोल पम्प छ, यमुना दिदी भनेका धेरैजना सफल छन् दाइ।
अमेरिकामा प्लेन भएका नेपाली छन्।
तपाईँको मिलियन 10 लाख डलर त पर विक कमाउने नेपालीहरू छन् दाइ। तिनीहरूसँग मैले हिजो अस्ति गएर इन्टरभ्यू गरेर लिएर आएँ। अनि उहाँहरूको घरमा उहाँहरूको विचार, गोराले उहाँहरूको एउटा घरमा त दाइ गोरा कुक थियो, हामीलाई पकाएर दिँदाखेरि हाम्रो मन कस्तो भयो होला राजेश दाइ, हामीले त्यो घरमा डिनर गर्दाखेरि गोराले हामीलाई सर्भ गर्दै, एउटा नेपालीको घरमा गोरा चाहिँ भान्से छ भने कति मजा आउँछ हामीलाई भन्नुहोस् त। अनि यो कुराले चाहिँ खुसी लाग्छ दाइ।
होइन, विदेशमा बस्ने नेपालीहरूले प्रगति गरे, त्यो राम्रो कुरा हो।
गरे दाइ, गरे दाइ, गरे, राम्रो
एउटा अभियान हामीले सुरु गरौँ न सुमनजी, मेरो त तपाईँलाई आग्रह छ, विदेशमा बस्ने नेपालीहरूको ठुलो समस्या पनि छ नि त, छैन र?
समस्या छ दाइ। तर हाम्रो अलिकति समस्या कहाँनिर छ भने चाहिँ त्यो नेतृत्व गर्ने हाम्रो त्यहाँ हुन्छ नि दाइ सङ्घ सङ्गठनहरूले चाहिँ अब मलाई योबाट के फाइदा, योबाट के फाइदा, यो मेरो गाउँको हो कि होइन, त्यो ससुराली गाउँको हो कि होइन, त्यो अलिकति त्यो भावहरू त्यहाँ मैले पाएँ क्या। अब हामी नेपाली हो नि त, हाम्रो नेपाली भनेपछि सिधै हो नि दाइ, न तेरो न मेरो, सकेको सहयोग गरौँ। र पछिल्लो समय क्यानाडाको समस्या भनेको विद्यार्थीहरू अत्याधिक जानुभयो, त्यहाँ काम पाउनु भएन। मैले त त्यहाँ के पनि भनेँ भने हरेक विद्यार्थीलाई एटलिस्ट सोफामा सुत्न दिउँ यार, काम नपाइन्जेल 2 महिना 3 महिना पालौँ, सहयोग गरौँ, जब उसले काम पाउँछ निस्किन्छ। त्यति गरियो भने त दाइ यहाँबाट विकसित राष्ट्र क्यानाडामा गएर उच्च शिक्षा लिएर त्यहाँ बस्नु भनेको हाम्रो नेपाली समाज, नेपाली कम्युनिटीलाई राम्रो हो नि त। तर त्यहाँ अब खोइ के तालमेल नमिलेको अलिकति म पनि कन्फ्युजनमा छु दाइ।
होइन, समस्या छ, समाधान खोज्नुपर्छ। होइन, नेपालीहरूले प्रगति र उन्नति गर्नुपर्छ, तर देशलाई चाहिँ बिर्सनु भएन।
देशलाई बिर्सिनु
कतिपयले बिर्सेको देखिन्छ नि त नेपालीले नेपाललाई।
होइन, बिर्सेको भन्दा पनि दाइ अब कति चाहिँ त्यहाँ चाहिँ मैले के पाएँ भने त्यो गोराहरूको विकसित राष्ट्रमा चाहिँ कागज दिने, ग्रिन कार्ड दिने, अनि ग्रिन कार्ड दिएपछि ल घर लैजा भनेर घर दिन्छ। त्यो घर चाहिँ कहिले दिन्छ? 25 वर्षसम्म चाहिँ ऋणमा दिन्छ दाइ। अनि ल गाडी पनि लैजा भनेर गाडी पनि दिन्छ, फोन पनि दिन्छ। अनि के गर्छ त्यो चिजलाई चाहिँ मेन्टेन गर्नको लागि त हरेक महिना पैसा बुझाउनु पऱ्यो। अनि त्यो पैसा बुझाएको छ, बुझाएको छ, बुझाएको छ, नेपाल आउनलाई पनि उहाँहरूले त त्यो बजेट त्यो सबै कुरा मिलाउनु पऱ्यो नि त। अनि त्यसले गर्दा पनि कति बाध्यताले पनि उहाँहरू चाहिँ मन नेपालमा भए पनि आउन सकिरहनु भएको छैन दाइ।
कतिपय नेपालीको मन नेपालतिर छ तर आउन सकिरहेको छैन, समस्या छ आर्थिक बाटोले गर्दा।
त्यो आर्थिक पाटो छ नि दाइ, घरमा हेर्नु पर्यो, बुबा आमालाई हेर्नु पर्यो, भाइ बहिनीलाई पढाउनु पर्यो, धेरै कुराहरू छ नि त।
त्यसो तपाईँले अमेरिका, बेलायत, क्यानाडामा कार्यक्रम गरिरहँदाखेरि सजिलो कुन देशमा?
सजिलो त अब अमेरिका जस्तो लाग्छ।
ठ्याक्कै भन्दाखेरि अमेरिका किन सजिलो? अमेरिकामा
अमेरिकामा धेरै नेपालीहरू हुनुहुन्छ, अनि धेरै नेपाली भएकोमा धेरै मान्छे आउनुहुन्छ, धेरै मान्छे आउनु भनेको धेरै पैसा आउनु हो। धेरै पैसा आएपछि जे गर्नु सजिलो भयो दाइ, धेरै एउटा कार्यक्रम गर्न सकियो।
अमेरिका एउटा कार्यक्रम गर्दाखेरि कति उठ्छ पैसा?
त्यहाँ चाहिँ ठ्याक्कै भन्दाखेरि एभरेजमा कलाकारको रेन्ज हेर्नु भने कुन कलाकार हो, अब जस्तो कुन लेभलको हो।
ठ्याक्कै राज हमाललाई लिएर जानुभयो, कति उठाउनुभयो पैसा? ठ्याक्कै सुमनजी,
जस्तै अब राजेश दाईलाई लिएर जाँदाखेरि हामीले अब जस्तै राजेश हमाल सुगम पोखरेल लाँदाखेरि हामीले चाहिँ नर्मल्ली चाहिँ 14-15 लाख एउटा सोबाट आउँछ दाइ। 3-4 जना राम्रो कलाकार हो, 10 लाख त घट्छ घट्छ, कटो कटो
10 लाख फाइदा
होइन, फाइदा त नभनौँ त्यसमा, उहाँहरूको पारिश्रमिक पनि त आउँछ नि दाइ, पारिश्रमिक दिएर राम्रै हुन्छ दाइ, राम्रै हुन्छ,
होइन? भन्नुहोस् न जनतालाई, किन टाल्नुहुन्छ? नेपालीहरू कति हेर्न आउँछन् कार्यक्रमहरू, कलाकार
आउनुहुन्छ दाइ, उहाँहरू आउनुहुन्छ।
आउनुहुन्छ, समय हुँदैन, व्यस्त हुन्छ नेपालीहरू विदेश।
तर हाम्रो चाहिँ मेरो होइन आउनुहुन्छ नि दाइ, हाम्रोमा चाहिँ के विशेषता छ भने मैले चाहिँ कस्तो खालको कार्यक्रम गर्छु नि, मेरो बुबा आमालाई पनि त रमाइलो चाहियो भनेर मेरो आमा बुबाको लागि लाने कलाकार लान्छु। एक्जाम्पल शम्भु राई, हाम्रो मनोज गजुरेल, किनकि भान्जा भान्जी अब ती केटाकेटीलाई त अब क्लब स्लब अब भिटेन सिटेन टाइपको लाउरे सौरे टाइपको भइहाल्छ, आमा बुवालाई पनि त चाहियो नि त। अनि मेरो चाहिँ अलिकति कलाकार छनौटमा चाहिँ अलिकति ठ्याक्क थियो, उहाँहरूलाई नै उहाँहरूकै समकालीन टाइपको लान्छु अनि उहाँहरू आउनुहुन्छ।
अहिलेसम्म तपाईँले राजेश हमाल, भुवन केसी सबैलाई लिएर जानुभयो विदेशमा होइन?
हजुर गएन गरियो, मैले गर्न पाएँ दाइ, मेरो एकदम सौभाग्य दाइ, म आफूले आफूलाई लक्के ठान्छु दाइ।
चर्चित कलाकारहरू सबै गए तपाईँको कार्यक्रममा। त्यसो कलाकार मात्रै लिएर जाने,
कलाकार लाने दाइ।
नेताहरूलाई नलाने।
अनि नेताहरूलाई पनि हामी चाहिँ कस्तो भने दाइ, राम्रो नेता हुनुहुन्छ भने नेतालाई किन नलाने? जस्तै नेतालाई त गाली गर्छ नि त दाइ होइन, नेताको वचन जस्तै हुनुहुन्छ नि त राम्रा नेताहरू लाँदाखेरि हामीलाई पनि प्राउड होस् न। तर खासै अहिलेसम्म त्यो प्राउड हुने खालको नेता नभएर फेरि त्यहाँ के छ नि, ए यो माओवादी रहेछ भन्छन् कि हजुरको लागि एक्जाम्पल, कहाँ यो त्यहाँ पार्टीको ट्याग लगाइदिने भएर हामी त कुनै पार्टी दलको होइन, अनि त्यसले गर्दा अलिकति नेताको केसमा चाहिँ अलिकति सतर्क हुनुपर्ने अवस्था आएको छ दाइ।
तर अमेरिकामा बस्ने नेपाली कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही माओवादी, कोही राप्रपा सबै छन् नि।
धेरै उहाँहरूले देशै चलाइन्छ उहाँबाट दाइ, उहाँहरूको कुरो सुन्दा ए हामी नै हो भन्ने टाइपको गर्नुहुन्छ, ठिकै छ त्यो उहाँहरूको अब बुझाइ हो होइन, के भन्ने।
त्यसो राजनीति चाहिँ तपाईँहरूको लागि रुचिको विषय भएन
म चाहिँ के भन्छु भने ऋषि दाइ, प्रवासमा राजनीति भनेको इलिगल हो, एक नम्बर कुरो।
विदेशमा बस्ने नेपालीहरूको लागि।
जनसम्पर्क भनेको छ तपाईँको त्यो, अब यो मैले त्यो अरू कसैलाई दोष दिँदैन, तर त्यो सङ्गठन खोल्नु भन्दा पनि त्यहाँ त एउटा उद्देश्य लिएर गएका छौँ हामी पढ्न गएका छौँ भने पढेर नियमअनुसार त फर्किने हो नि त दाइ, हामीले त यहाँ आएर सेवा गर्ने हो। त्यहाँ गएर चाहिँ म काङ्ग्रेसको भनेको छ, म एमाले भनेको छ, म चाहिँ यो भनेको छ, अनि एनआरएन पनि गुट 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 बनाएर चाहिँ त्यहाँ रियलमा भन्दाखेरि एनआरएनमा काङ्ग्रेस र कम्युनिस्टको भिडन्त हो। टु बी अनेस्ट त्यो प्यानल वाइज जान्छन्, त्यो प्यानल वाइज किन जाने त दाइ, त्यो के को लागि जाने त? अनि मैले रामे भन्दा श्यामे मैले गतिलो भएर काम गर्नु पऱ्यो, काम कसैले गर्ने होइन दाइ, खादा लाउने हिरो भन्ने। ल तपाईँको मैले 10वटा क्वेसन गर्नेलाई एउटा एन्सर दिन सक्दैनन् भन्छ, त्यो लेभलमा हुनु पऱ्यो नि त दाइ। एनआरएनको अध्यक्ष भएर ल उसले के गर्यो त, ल उसको कार्यकालमा के गर्यो भन्नु पऱ्यो नि त। नेताले चाहिँ यो म चुनाव जितेपछि यो पुल बनाउँछु भन्छ अरे क्या, अनि मेयरले पनि त्यही पुल भन्छ अरे क्या, अनि वडा अध्यक्षले पनि त्यही पुल भन्छ अरे क्या। एउटा चोटिको चुनाव जित्न 3जना मान्छेले त्यही पुल देखाएपछि त जहिले त्यसरी त भएन नि त। अब त हामी त युवाहरू, हामीलाई त विकास चाहियो, शान्ति चाहियो, शिक्षामा विकास चाहियो होइन र दाइ? अरू त के चाहियो हामीलाई, के चाहिँ माया छ र दाइ?
होइन, एनआरएनको कुरा गर्दा राजनीतिकरण बढी भयो नि त।
म चाहिँ कस्तो भन्दा राजनीति भन्दा पनि हामी नेपाली हौँ। त्यहाँ कस्तो छ भने दाइ पानी बाराबार टाइपको छ क्या दाइ। जस्तै हजुरको नेता आयो भने एमालेको सर जाने, काङ्ग्रेसको आउँदा काङ्ग्रेसको जाने। एउटा नेता भनेको त साझा व्यक्ति हो नि होइन र दाइ? राज्य सञ्चालन गर्ने व्यक्ति भनेको त साझा हो नि त। साझा व्यक्तिलाई हामी भेट्न त किन पाइँदैन? पाइँदैन। तर त्यहाँ चाहिँ कस्तो छ प्रवासमा, शेरबहादुर देउवा जानु भने एमालेको कुनै पनि मान्छे गएर फोटो पनि खिच्दैन, वरिपरि पनि जाँदैन। मैले एक्जाम्पल दिन खोजेको, शेरबहादुर देउवा हाम्रो त जस्तै राष्ट्रको त अभिभावक हो नि त, अभिभावकलाई भेट्न जाँदैमा दुई क्वेसन गर्दैमा केही हुन्छ त? र त्यो एउटा चाहिँ भाव त्यहाँ छ दाइ, त्यो नेताहरू गयो भने भेट्न जानु हुँदैन भन्ने चाहिँ छ क्या।
त्यसो भए नेताहरूलाई ठुलो सम्मान छैन अमेरिकामा,
अनि सम्मान त अब यस्तो उहाँहरूको भातृ सङ्गठन छ दाइ, भातृ सङ्गठनका आफ्नै कार्यकर्ताहरूले उहाँहरूलाई अगाडि पछाडि लानुहुन्छ, उहाँहरूलाई आयत मेरो टन्नै रहेछ भन्ने हुन्छ, त्यो सबैलाई त्यो स्वाभाविकै हो दाइ।
नेपाली नेताहरूलाई। देश बनेन, विकास भएन, समस्या नै समस्या छ।
देश त म त के भन्छु, म त एउटा के भन्छु भने ऋषि दाईले एउटा लिड के गर्नु पर्यो भने नेपालका नेताहरूले देश बनाएनन्, यिनीहरूलाई बनाएको देशमा चाहिँ हजुरको नेतृत्वमा लगेर देश चाहिँ घुमाउनु पर्यो क्या। अब सुरुमै संसदबाट पहिलो तलब चाहिँ तिमीहरूले पाउँदैनौ है 3 महिनाको भनेर जापान लाने, अमेरिका युरोप घुमाएर देख्छन् नि त, तिनै व्यक्ति भोलि नेता हुन्छन्। अनि बाटो यसरी बनाउनु पर्ने रहेछ, रेल यसरी कुदाउनु पर्ने रहेछ भन्ने उनीहरूले त भिजलमा देख्छन् नि त, आँखाले ट्याक्क देखेर आएपछि त बा केही गरिहाल्छन् कि भन्ने एउटा आशा नि दाइ।
होइन, आशा हो तर भरोसा नगर्नुहोस्।
होइन, तर आशाले पनि कहिले काहीँ चाहिँ काम
नेपालका नेताहरूले चाहिँ नि जनताको लागि काम गर्दैनन्, गर्न सक्छ, विश्वास छ।
होइन गर्न सक्छन् दाइ। हामीले हिम्मत हार्नु हुँदैन नि दाइ। जस्तै म आज क्यानाडामा बसेँ भने ट्राफिक लाइटमा रातो बत्ती बाल्दा म बाइक लिएर जाँदिनँ नि दाइ, तर यहाँका मान्छे लिएर जान्छन् नि, किन मलाई थाहा छ नि त रोक्नुपर्छ भनेर। एकचोटि यो अभियान सुरु गर्ने कि दाइबाट दुई चारजना लगेर चाहिँ हुनेवाला फ्युचरका मन्त्रीहरूलाई चाहिँ काङ्ग्रेसबाट अब को हुन्छ, 10जना ल 10जना लाने भने बा भोलि केही गरी चमत्कार गर्छन् कि दाइ जस्तो पनि लाग्छ मलाई। अनि मैले एउटा दाइलाई कहाँ जोड्न खोजेँ भने म एउटा पर्यटन दूत भएको नाताले हाम्रो राज्यले चाहिँ जस्तै पूर्वमा ताप्लेजुङ पाथिभारालाई चाहिँ एउटा पर्यटन क्षेत्रको रूपमा घोषित गर्यो दाइ, होइन। म 25 वर्ष, विगत 25 वर्षमा गएको थिएँ, लास्ट टाइम गएको थिएँ, हिजो अस्ति गएँ। त्यहाँ के रहेछ भने दाइ पर्यटक क्षेत्र घोषणा गर्ने, अनि त्यो ताप्लेजुङ बजारबाट मन्दिरको लागि जाने जुन 10 किलोमिटर बाटोमा गाडी नाच्छ दाइ, त्यो ग्राभल बाटो होइन, ग्राभल पनि होइन, त्यो चिप्लो बाटो छ त्यो
त्यस्तो त जताततै छ। मैले बस गरिराखेको छु पछिल्लो समय, सडक खाल्टाखुल्टी छ, समस्या पिच हुँदैन।
अनि मलाई अनि अर्को दुःख के लाग्यो भने दाइ हामी त्यहाँको सांसदहरूले पनि के बुझ्नु पर्यो, त्यहाँ एउटा दादागिरी के रहेछ भने दाइ मैले मेरो प्राइभेट गाडी लिएर जाँदाखेरि त्यो ताप्लेजुङ बजारदेखि त्यो मन्दिरको बिचको 10 किलोमिटर चाहिँ त्यहाँ एउटा दादागिरी एउटा समूह रहेछ, जुन समूहले चाहिँ गाडी लानै नदिने दाइ, प्राइभेट गाडी। किनकि त्यो पब्लिक, हामी त जनता हो नि दाइ, मेरो गाडी छ भने म मन्दिर जान नपाउने दाइ, मैले त्यो एउटा दुःख त पोख्नु पऱ्यो नि दाइ, किनकि यो त भएको कुरा रियल कुराहरू त हामीले भोगेको कुराहरू भोलि। अनि त्यो गाडी पुरा नि पङ्चर खोलिदिने, हावा खोलिदिने, त्यो त्यहाँको व्यवसायहरू साथीहरूले त्यो अलिकति दादागिरी पनि भएन। अनि राज्यले घोषणा गरेको चिजहरू चाहिँ हुनु पऱ्यो नि विकास दाइ, होइन र दाइ?
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि विदेशमा बस्ने नेपालीहरूको कुरा गर्दा विद्यार्थीहरूलाई समस्या क्यानाडामा हो कि अमेरिकामा हो कि बेलायतमा हो?
समस्या कहीँ पनि छैन दाइ, उहाँहरूलाई अलिकति
काहीँ पनि छैन, रोजगारी पाएका छन् क्यानाडा नेपालीहरूले, कुनै समस्या भोगेका छैनन्,
दाइ अलमोस्ट पाएकै छ नि दाइ, रोजगारी पाएकै छ नि दाइ।
तर पाएन भनेर सूचना आइरहेको छ त।
दुई चारजना, अब दुई चारजनाले भन्दैमा त्यस्तो पनि हुने होइन, होइन। तपाईँको अहिले विगत 20-25 हजार नेपालीहरू जानुभएको छ यो 2-3 वर्षमा, कोही सबैजना खुसी हुनुहुन्छ, त एक दुईजनामा प्रब्लम होला, तर उहाँहरूले जानुभन्दा अगाडि चाहिँ कसरी काम खोज्ने, के गर्ने भन्ने त्यो पूर्ण तयारी हुनु पऱ्यो नि दाइ, परेन दाइ? पूर्ण तयारी नभइकन जानुहुन्छ दाइ, अनि त्यहाँ छिरेपछि चमत्कार हुन्छ जस्तो लाग्छ, चमत्कार कहाँ हुन्छ दाइ? चमत्कार त कहीँ हुँदैन, दुःख त गर्नैपर्छ।
अब क्यानाडामा धेरै नेपालीहरूले मलाई फोन गरेर भन्छन् क्या, ल उनीहरू ऋषिजी हाम्रो बारेमा कसैले बोलेन, विद्यार्थीहरूले पढ्न पाएनन्, बिचल्ली परे, पैसा कमाउन सकेनन्, त्यो सही हो?
एउटा कुरो भनौँ दाइ, ती जो व्यक्तिले भने नि, ती व्यक्तिले हातमा छाती राखेर भनुन्, जो क्यानाडामा पिआर लिएर बसेका व्यक्तिहरूले हरेक नेपाली विद्यार्थीलाई सहयोग गरौँ त ल, दिनमा उहाँहरूले हप्तामा एक दिन मात्र रक्सी नखानुहोस् त ल, त्यो रक्सी खाएको पैसाले मैले त किनिदिएको छु दाइ, चामल किनिदिएको छु दाइ, ल किनिदिनुहोस् त चामल ग्रोसरी ल, ती विद्यार्थीलाई एक महिना ल्याएर काम नपाइन्जेलसम्म घरमा राख्नुहोस् कि यो मेरो छोरो, धर्म छोरो, यो मेरो मितको छोरो, यसलाई मैले काम लाउनुपर्छ भने प्रतिबद्धता लिनुहोस् त।
आज ठ्याक्कै भन्नुहोस्।
आफैले घरमा देखेपछि आज भोलि पर्सि देख्दा देख्दा काम लगाइदिन मन लाग्छ नि त, त्यो गरौँ न सबैले ल, किन सम्भव छैन? अब गफ मात्र गर्ने दाइ, यो फल्ना ढिस्कानो भन्ने, अनि तपाईँको त्यसरी कहाँ हुन्छ दाइ? काम गर्नु पऱ्यो नि, सहयोग गर्नु पऱ्यो नि।
होइन, मेरो प्रश्न क्यानाडामा कतिजना नेपाली छन् अहिलेसम्म ठ्याक्कै भन्नुहोस् त, सङ्ख्या कुरा गर्दा
सङ्ख्यामा तपाईँको होला नि दाइ 80 देखि 90 हजार त मिनिमम छन् छन् छन्।
80 देखि 90 हजार छन् है क्यानाडामा, धेरै भयो पछिल्लो समय बढ्यो।
अब यसमा चाहिँ नेपाली भाषिक भुटनिजलाई जोड्ने कि नजोड्ने भन्ने पनि कुरा आउँछ, तर उहाँहरू चाहिँ नेपाली भाषिक भएको कारणले अब उहाँहरू चाहिँ हाम्रो एम्बेसीको डाटामा हुनुहुन्न, तर एभरेजमा 80-90 हजार त मिनिमम हुनुहुन्छ दाइ। अहिले स्टुडेन्टले गर्दा त कट्यो दाइ, 1 लाख कट्यो।
तर क्यानाडामा बस्ने नेपालीहरूले जुन समस्या भोगे जागिर पाएनन् क्या, त्यतातिर तपाईँले मास्टर प्लान बनाउनुहोस् न सुमनजी, मेरो अनुरोध छ तपाईँलाई, गएर क्या उनीहरूलाई रोजगारी दिनुहोस् क्या तपाईँ नेपालीहरूलाई
होइन, म अब जाँदैछु दाइ। होइन, अलिकति एउटा समस्या म भनौँ दाइ, त्यहाँ मेन समस्या के रहेछ भने विद्यार्थीको पढाइ सोमबार बुधबार शुक्रबार पढाइ हुन्छ दाइ है, सोमबार मङ्गलबार बिहिबार होइन दाइ, सोमबार बुधबार शुक्रबार पढाइ हुन्छ।
भन्नुहोस् न, जनतालाई बताउनुहोस् आज।
अनि मङ्गलबार बिहिबार शनिबार कसले काममा राख्ने दाइ? त्यो अलिकति एउटा उहाँहरूको पनि पाटो हेर्नु पऱ्यो नि त, त्यो काममा त रेगुलर आउने मान्छे चाहिन्छ, अनि त्यो एउटा पाटो पनि चिज छ दाइ त्यसमा चाहिँ। तर अलिकति हाम्रो विद्यार्थीहरूले चाहिँ के छ भने उहाँहरू कोसिस पनि नगरे जस्तो पाएँ क्या दाइ मैले, कोसिस त गर्नु पऱ्यो नि दाइ।
सिभी बोक्ने, अनलाइनबाट एप्लाई गर्ने, जाने बित्तिकै अब हुन्छ नि त, अब आइफोन किनेछ पुरा टिकटकमा, त्यसरी त होइन नि त। अलिकति त डलरलाई बचाएर होइन त, एक छाक खाएर बरु अर्को छाक बरु है भन्ने टाइपले गर्नु पऱ्यो नि त। तर त्यहाँ जाने बित्तिकै अलिकति उहाँहरूमा पनि एट म क्यानाडा आएँ भन्ने एउटा हुन्छ क्या। अनि त्यसमा बिस्तारै ठिक भइहाल्छ त।
त्यसो तपाईँ चाहिँ अब पोलिटिकल पार्टीको झोला नबोक्ने,
होइन, म नगर्ने दाइ, म चाहिँ सकेको सबैलाई सहयोग गर्ने दाइ। मलाई चाहिँ त्यो नेता नबन्ने दाइ, नबन्ने दाइ।
नेता नबन्ने, बालेन शाह नबन्ने,
मलाई नेता भन्दा पनि म आफू एउटा सफल नागरिक,
व्यवसाय गरी एकजना उद्योगपति बन्नुहोस् क्या।
उद्योगपति होइएला नि दाइ, कुनै दिन होइएला।
उद्योगपति बन्नुहोस्, क्यानाडामा काम गर्नुहोस्, पैसा कमाउनुहोस्।
क्यानाडामा हुन्छ दाइ, त्यो धेरै नजिक पुगेको छु दाइ, अब खासै छैन। अनि मैले एउटा जोड्न चाहेको कुरा चाहिँ पर्यटन क्षेत्रमा भएको कारणले अब म नेपाल सरकारलाई पनि, हामी अहिले 31 जनाको हाम्रो ग्रुप छ, मैले चाहिँ अब के भन्छु भने नेपाल एम्बेसीमा हामीहरूले कन्ट्याक्ट गरेर नेपाललाई चिनाउने काम गर्ने हो नि त दाइ। हामीले नेपाल चिनाउनलाई मैले मात्र होइन, नेपाल भनेको आमा हो, आमा चिनाउनको लागि हामी क्यानाडा बस्ने सबैले चिनाउने हो दाइ। त्यसले गर्दा अब हामीले चाहिँ नेपाल डे, नेपाली एउटा मेला लगाउँछु, जुन मेलामा यहाँबाट लाखे नाच्ने, त्यो झाँक्री साँक्री, अनि त्यहाँनिर चाहिँ राईले राईको लुगा लाएर आउने, गुरुङले गुरुङको लुगा लाएर आउने, मगरले मगरको लगाएर आउने, अनि त्यसमा राम्रा व्यक्तित्वहरू यसमा नेताहरूमा भन्छ जस्तै राम्रा नेतालाई पनि लाने, 9-10 जनाको टिम लिने। तर त्यो टिमको जिम्मेवारी चाहिँ पर्यटन मन्त्रालयले दिने। भोलि लुको भने त हामीलाई लाग्यो नि त दाइ, पर्यटन मन्त्रालयलाई तिमीहरू नि छान है, हामीलाई बाँसुरी बजाउने चाहियो, झाँक्री नाच्ने चाहियो, लाखे नाच्ने चाहियो, तिमीहरू को को आउँछौ, आउनु चाहिँ हो कार्यक्रम भनेर नेपाल एम्बेसीसँग पनि अब हामीले नेपाल चिनाउनको लागि चाहिँ प्रवासमा के गर्न सकिन्छ,
नेपाललाई चिनाउनुपर्छ तपाईँहरूले, क्यानाडा बस्नेहरूले, अमेरिका बस्ने, बेलायतमा बस्ने चिनाउनुहोस् है, नेपालीलाई चिनाउनुहोस्, नेपाललाई चिनाउनुहोस् विश्वव्यापी रूपमा।
चिनाउनु परेन दाइ। म त हरेक विदेशमा बस्नेलाई के भन्छु दाइ, यति सिम्पल छ नि दाइ।
सुमनजी
मैले मेरो 5 जना गोरा साथीहरू छन् भने तिमीहरू प्लेन टिकट काट, तिमीहरूलाई लजिङ फुडिङ म गर्छु, तिमीहरूलाई लजिङ फुडिङ गर्छु भन्दा आउँदैन दाइ, भन्न सक्नु पऱ्यो नि दाइ। तर हाम्रो समस्या के छ, हामी भन्दैनौँ। अनि नेपाललाई कसरी चिनाउनु दाइ? म नेपालको, म अब अहिले जाँदाखेरि 20वटा मैले I love Nepal, Buddha was born in भन्ने टी सर्ट ढाका टोपी लिएर जाँदैछु, मेरो साथीहरूलाई लगाइदिन्छु, गिफ्ट दिन्छु, उनीहरूले त्यो नेपालदेखि गुगलमा टाइप हान्छ। एउटा एक्जाम्पल, त्यो म एक्लैले होइन क्या त, हामी सबै प्रवासमा बस्ने मान्छेहरूले नेपाल भनेको आमा हो नि, आमालाई चिनाउनलाई किन दाइ आपत्ति, म पर्यटन दूतै किन चाहियो र दाइ? जे कुरा छ
होइन, पर्यटन दूत बन्नु भएको छ, काम गर्नुहोस्, राम्रो छ। अब क्यानाडाबाट धेरै टुरिस्टहरूलाई नेपालमा ल्याउनुहोस् न।
काम त दाइ मैले त यस्तो काम
अब सङ्ख्या बढेन नि क्यानाडाबाट आउने
अब गर्ने हो दाइ। केमा दाइ? अब चाहिँ यो कल्चरल एक्सचेन्ज भन्नेहरू हुन्छ, अब बढाइन्छ नि दाइ, बिस्तारै बढाइन्छ नि।
नागरिकको, खोइ त सङ्ख्या बढेको।
म यो विशेष राजेश हमाल दाईको सफलताको कथामा पनि 1-2 महिनादेखि अलमल परिरहेको छु। अब गएर चाहिँ एउटा त्यहाँ टिमसँग कुरा गरेर के गर्न सकिन्छ, हिजोको दिनमा कसले के गर्यो हामीलाई मतलब छैन दाइ, हामी के गर्छौँ र हामीले गरेको मूल्याङ्कनमा म पछि आउनेले गर्छ कि गर्दैन। हामी चाहिँ भारी दर बोकेर हिँड्ने कि दाइ, अनि पछि आउनेलाई पनि गाह्रो बनाइदिने क्या, त्यो लेभलको भारी बोक्नु पऱ्यो नि त। खादा लाएर ए म यो भएर त भएन नि दाइ, काम त गर्नु पऱ्यो, हामीलाई त रिजल्ट चाहियो दाइ। अनि अलिकति अर्को कुरो चाहिँ नेपाल सरकारले पनि विदेशमा जन्मेका बच्चाहरू त म नेपाली हो नि दाइ होइन, म नेपाली हो, मेरो छोराछोरी क्यानाडामा जन्मे भन्दैमा बाउ त नेपाली हो नि त। तर ती बच्चाहरूलाई हामीले ल्याउँदा पनि राज्यले चाहिँ जुन त्यो भिजामा लाग्ने पैसाहरू हुन्छ नि ऋषि दाइ, त्यो भिजा जुन गोरा, हामी त गोरा होइन नि त, गोरालाई लिने चार्ज र हामी नर्मल नेपालीको बच्चाहरू त नेपाली नै हो नि त, थापा, खड्का, बहादुर, भण्डारी यी थरलाई त किन तपाईँको डलरमा लगाउने दाइ चार्ज? तपाईँको महिनाको $100 लिन्छ दाइ यहाँ बसेको। जब आफ्नो देशमा म मेरो देशमा आइरहेको छु, मेरो छोरोलाई के ऊ त उहाँ जन्म्यो ठिक छ, तर अलिकति राज्यले पनि यस्तो कुराहरू चाहिँ अलिकति हेरिदिनु पऱ्यो भने अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्छ क्या। अनि अर्को कुरा चाहिँ वर्षमा 2 महिना विद्यालय बिदा हुन्छ, त्यो 2 महिना चाहिँ हाम्रा बच्चाहरू यहाँ ल्याएर नेपाली बोल्नको लागि प्र्याक्टिस गरौँ, नेपाली डान्स सिकाउँ। हजुर नेपाली एक्ज्याक्टली
नेपालीपन सिकाउँ, नेपालको संस्कृति, रीतिरिवाज, धर्म, संस्कृति सिकाउँ न, कोही पनि छैन।
संसारमा सबभन्दा धनी हामी जति धनी को छ दाइ भन्नु त? धर्म संस्कृति सयौँ भाषा छ दाइ, सयौँ खानेकुरा छ।
तर खोइ त विकास।
अनि यस्तो कल्चरल भएको हामी सांस्कृतिक धनी व्यक्ति हामीले यहाँ ल्याउनु परेन दाइ, ल्याउनु पऱ्यो नि। हरेक म त के भन्छु भने प्रवासमा बस्ने नेपालीलाई छोराछोरीलाई हरेक दिन 1 घन्टा हजुरबा हजुरआमासँग बोलाउँ, नेपालमा बोल्नु पऱ्यो नि। नेपालमा हजुरबाले इङ्ग्लिस बोल्नुहुन्न, नेपाली बोल्दा बोल्दा केही प्रभाव पर्छ कि बच्चाहरूमा? यी कुराहरू त हामीले गर्न सक्छौँ नि। तर हामी के छ, मेरो छोराले इङ्ग्लिस बोल्छ यार, आए दङ्ग पर्छौँ क्या दाइ, त्यो राम्रो होइन नि त।
अब क्यानाडा मान्छे लिएर जाँदाखेरि समस्या आउँदैन कानुन रूपमा?
समस्या केमा आउने त?
होइन, हामीले त दाइ अब अहिलेसम्म मेरोमा त केही पनि अमेरिकाबाट हामी P3 भन्ने त्यो पर्फर्मर भिजा गर्छौँ, क्यानाडामा त्यो गर्छौँ।
भिसाको समस्या आउँदैन?
हामीले अहिलेसम्म त काहीँ कुनै कन्ट्रीमा आएको छैन। फेरि हामी जेन्युन मान्छे लान्छौँ दाइ त्यो, र लुक्ने ठग्ने मान्छे नै लाँदैनौँ दाइ हामी। क्लियर एकदम क्लिन छ। र कसैले यदि यसले बदमास गरोस् भन्छ भने म शिर काटिदिन्छु दाइ, म च्यालेन्ज पनि गरिदिन्छु क्या।
बदमासी नगर्ने, भ्रष्टाचार नगर्ने, कमिसनमा नलाग्ने।
अहिलेसम्म नलाग्ने दाइ, नलाग्ने। मलाई अनेस्टली भन्दा भगवान्को कृपाले सबै कुरा पुगेको छ दाइ। अनि खासै बदमासी नराम्रो बाटोतिर अहिलेसम्म हिँडेको पनि छैन, हिँड्नु पनि नपरोस् भन्ने भगवान्सँग कामना गर्छु दाइ।
Thank you so much Suman Adhikari.
Thank you दाइ, हजुरको लागि
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, thank you दाइ, thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवन भरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.